अब अहिले त कस्तो भने सिभिल एभिएसनले एयरपोर्ट टाइममा सिधाएर ठुलो चाहिँ नराम्रो काम गरे जस्तो भाष्य निर्माण भयो, यो त होइन। यो कुराहरू बुझिदिनुलाई म अनुरोध गरेँ। र यो रुटको कुरा के हो भने चाहिँ रुटैको कारणले गर्दाखेरि भैरहवा नचलेको चाहिँ होइन है। म एउटा हजुर उदाहरण दिन्छु। जस्तो अहिले हाम्रो इन्ट्री पोइन्ट सिमरा छ, सिमराबाट काठमाडौँ आउनलाई चाहिँ 15 मिनट, सिमराबाट भैरहवा जान 22 मिनट, भने जम्मा 7 मिनटको फरक छ। तर काठमाडौँको मौसमले कारणले गर्दाखेरि, काठमाडौँको अरू गतिविधि कारणले गर्दाखेरि आकाशमा 45 मिनट होल्ड हुँदाखेरि भन्दा त 7 मिनट भनेपछि त अझ यतापट्टि त नाफा छ नि त भैरहवा जाँदाखेरि। रुटको कारणले मात्रै नचलेको हो त यो होइन, रुटको कारणले मात्रै होइन, यो नचलेको त अघि मैले भने नि त्यो कारण हो। यद्यपि अब यो अघि नै मान्यज्यूहरूले भन्नुभयो, यो अब एकजना कर्मचारीको हिसाबले अथवा चाहिँ सिभिल एभिएसनको मात्रै क्षेत्राधिकारले पनि नपुग्न सक्नु होला होइन। हामीले चाहिँ मन्त्रीज्यूको लेभलबाट प्रधानमन्त्रीज्यूले यो कुराहरू पनि भइरहेको छ, रुटको कुराहरू। यो चाहिँ कुटनीतिक तौरबाट हल गर्ने कुरा हो। हाम्रो दुवैजना दुइटै देशको, भारतको चिनको दुवैको इन्ट्रेस्ट के अरे मिट भयो भने, विन विन सिचुएसन भयो भने हामीले पाउने हो। यसलाई त वार्तैबाट समाधान गर्नु पऱ्यो रुटको कुरो। तर रुटको कारणले भैरहवा सञ्चालन भएन भन्ने कुरा चाहिँ होइन, त्यति मात्रै होइन त्यो कुरो। अब भैरहवाबाटै रुट दियो भने पनि हेर्नुहोस् है हजुरको, उसको त्यहाँ आर्मीको इन्स्टलेसन छ, अहिले हामीले जान दिएको छ, माथि आउँदाखेरि 10,000 फिटबाट माथि हामीलाई दियो भने नेपालमा ल्याएर फेरि एकचोटि घुमाएर फेरि ल्यान्ड गर्नु पऱ्यो नि त। त्यसले हाम्रो अहिले भएको ट्राफिकलाई पनि त्यसले डिस्टर्ब गर्छ।